चाहिँ मेयर साहबले गोर्खा पार्कमाथि श्रम संस्कृति पार्क यहीँको लागि हामीले जो ढुङ्गो वाल लगाउनुलाई ढुङ्गा उहाँको क्याम्पेनहरू आधा अधुरा छन्।
हजुर।
यसलाई पूर्णता दिनका लागि हामी सबै एक भएर पूर्णता दिनुपर्छ। र मेयर साहबज्यूलाई चाहिँ अब जुन हामीले 84मा पनि यही।
मुख्य कुरा मलाई के मन परेको छ भने बर्डरमा जानुपर्छ र पर्खाल लाउनुपर्छ। त्यसले समूहले हामीले खर्च पनि उठाएर दिएको छौँ, चिया पानीलाई, खाजा पानी। बदलामा उहाँ जस्तै काम गर्ने मान्छे आयो भने पनि ठिक छ नि त, तर काम चाहिँ गर्नु पर्यो।
हजुर। दिनेश दाई नमस्कार, हजुरलाई स्वागत छ है टेक धरान।
नमस्कार, हजुर धन्यवाद।
यो त्यही त अघि हामीले अस्ति हेर्दाखेरि चाहिँ ढुङ्गाहरू निकै थुपारिएको थियो, अहिले चाहिँ ढुङ्गाहरू कम कम भइरहेछ। सबै वार्डमा चाहिँ यो ढुङ्गाहरू गइसकेको छ दाइ, कस्तो?
होइन, यो सबै वार्डमा भन्दा पनि अहिले चाहिँ मेयर साहबले गोर्खा पार्कमाथि श्रम संस्कृति पार्क यहीँको लागि हामीले जो ढुङ्गो वाल लगाउनुलाई ढुङ्गा आवश्यक परेको थियो त्यहाँ चाहिँ हामीले प्रयोग गरिरहेका छौँ।
हजुर
योभन्दा पहिला यहाँ स्टक गरेका ढुङ्गाहरू चाहिँ त्यता प्रयोग धेरै गरिरहेका छौँ।
हजुर।
यहाँहरूको चाहिँ जानकारी गराउन चाहन्छु।
दाइ अब तपाईँ कोका खानेपानी पार्ट 2 को जुन संयोजन गर्नुभएको थियो होइन, तपाईँको अनुभव कस्तो रह्यो छोटोमा भनिदिनुहोस् त, अनि म अरू जोड्छु।
हजुर हजुर, काम गर्न सजिलो छ। समग्र श्रमदाता र दाताज्यूहरूले सहयोग गर्नुभएको थियो। उहाँ तपाईँहरूको सहयोग बेगर हामी अधुरो अपुरो रहनेछौँ। त्यस कारणले गर्दा यहाँहरू सम्पूर्णको सहयोगले गर्दाखेरि हामीलाई काम गर्न सजिलो भएको थियो। हामी सफल भएको यहाँ मलाई अनुभूति हामी सबैलाई लागिरहेको अवस्था छ। यहाँहरू श्रमदाता र दाताहरूलाई धेरै धेरै धन्यवाद मेरो आफ्नो पर्सनल तर्फबाट र नगरको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सडक अघि पनि मेयर साहबले भन्नुभएको छ, त्यो हामीले ग्राइन्डिङ वाल लाइनौँ भने त सडक पुरै भत्किने अवस्थामा छ, धेरै क्षति हुन्छ, आवत जावतै बन्द हुन्छ भनेर अघि मेयर साहबले पनि भन्नुभएको छ। त्यसको लागि काम भइरहेको छ। त्यो काम चाहिँ कति दिनभित्रमा सक्ने, ग्राइन्डिङ वाल कति दिनसम्म उठाइसक्ने योजना छ?
आज ठ्याक्कै चाहिँ अब सबै कुरो चाहिँ यो प्राविधिक साथ सपोर्ट सहयोग मिल्यो भने केही समय लाग्दैन। तर अब सबै कुरो टाइममा सबै कुरो सहयोग गर्न सकिएन भने, सबै कुरो साथ दिएन भने केही समय लाग्ला। तर त्यस्तो धेरै छैन। तर आज अलिक त्यहाँ काम ढिलो भइरहेको अवस्था छ। कारण त्यहाँबाट ढुङ्गो निकालेर फेरि अर्को क्याबिन लाउनको लागि अलिकति समय लाग्ने यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। अब यो चाहिँ हामी नेपाली जनता सबै एक भयौँ भने यो सम्भव छ। तर सम्पूर्ण नेपालीले नेपाललाई माया गरेर एकजुट भएर उठ्नुपर्छ, सम्भव छ। तर एकैचोटि सर्टै जादुको छडी हल्ला जस्तो सर्टै वाल नहल्ला, र क्रमिक रूपमा हामी लगाउँदै जाँदाखेरि हामी एक सूत्रमा बाँधिएर हामी आम नेपालीले गऱ्यौँ भने असम्भव भन्ने छैन, हुन्छ। चाइनाले ग्रेट वाल कसरी लगायो त्यस्तै हो, हामीले गर्न सक्छौँ। तर हामी सबै विभिन्न कुराबाट माथि उठेर गर्नुपर्छ। जाति धर्म र पार्टीबाट माथि उठेर हामी एक भएर गर्नुपर्छ, सम्भव छ। र यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू म के भन्न चाहन्छु भने हामी हाम्रो देशलाई माया गर्नको लागि हामी एकसाथ बस्न, एकसाथ जुट्नुपर्छ। योभन्दा पहिला हामी त्यस्तो एकसाथ भएन, यी विभिन्न दलका साथीहरूले हामीलाई विभाजन गरेर राखेका छन्। यो कुराहरू हामीले अब सच्चिनुपर्छ, देशलाई हामीले माया गर्नुपर्छ भन्ने यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु। तपाईँहरू पब्लिक नै हो सबैभन्दा ठुलो हाम्रो न्याय अदालत जे भने पनि तपाईँहरू नै हो। त्यस कारणले गर्दा यो देश अब तपाईँको हातमा छ। तपाईँले कता लाने हो, देश नेपाललाई नेपाल जस्तो बनाउने हो कि सिङ्गापुर, अस्ट्रेलिया, जापान जस्तो बनाउने हो, यो तपाईँको हातमा छ। त्यस कारणले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरू एक सूत्रमा बाँधिएर नेपाललाई जोगाउनुपर्छ, नेपाललाई नेपाल जस्तो बनाएर राख्नुपर्छ भन्न म यहाँहरूप्रति आग्रह पनि गर्न चाहन्छु। तपाईँहरू अब सच्चिनुपर्छ। हामी के अरे यो देशलाई कता लाँदैछौँ, के गर्दैछौँ भन्ने कुरो तपाईँले बुझिसक्नु भएको छ। तपाईँहरूलाई विभिन्न दलीय कुराहरू तपाईँलाई अवगत थाहा भइसकेको छ। र म के भन्छु भन्न चाहन्छु भने अन्तिममा सम्पूर्णलाई हामी सच्च्यौँ भने सम्भव छ, तर हामी एक सूत्रमा बाँधिनुपर्छ। मैले अघि नै भने यी तीन कुराहरूलाई टेकेर माथि उठेर हामी एक हुनुपर्छ। र अब धरानको सन्दर्भमा यहाँको एउटा प्रश्न थियो के भने हामी मेयर साहबलाई अहिले हजुरलाई थाहा छ कार्यकाल सकिसकेको अवस्था छ, तर उहाँको धेरै उहाँको क्याम्पेनहरू आधा अधुरा छन्। यसलाई पूर्णता दिनका लागि हामी सबै एक भएर पूर्णता दिनुपर्छ। र मेयर साहबज्यूलाई चाहिँ अब जुन हामीले 84मा पनि यही धरानलाई साथ सपोर्ट सहयोग आफूले गरेका कुराहरूलाई पूर्णता दिनुपर्छ भन्ने पनि मलाई लाग्छ। तर अब मलाई लागेर हुँदैन, मेयरज्यूलाई लाग्नुपर्छ। उहाँले अब सोच्नु भएको होला, त्यो अवस्थामा उहाँले एउटा डिसाइड गर्नु नै हुन्छ भन्ने मलाई लाग्छ। र सम्पूर्ण धरानेलाई म के भन्न चाहन्छु भने तपाईँ हामी अब एक सूत्रमा बाँधिनुपर्छ। हामीले जसले जुनै दल जुनै पार्टी यहाँ आए पनि यही धरानलाई समग्रमा विकास गर्ने हो। राम्रो काम गर्दा हजुरको चाहिँ साथ सपोर्टको आवश्यक छ। र भोलि त हजुरहरूमै आउँदै गर्दाखेरि विभिन्न दल आउला, विभिन्न पार्टीहरू आउलान्, उहाँहरूलाई पनि राम्रो काम र जनताको हितमा काम हुन्छ भने हामी सम्पूर्ण आज धराने जसरी मेयर हर्क साम्पाङको भिजनलाई साथ दिएका छौँ, तपाईँहरूप्रति पनि हामी त्यसरी साथ दिन्छौँ भन्ने यहाँहरूप्रति म प्रतिबद्धता गर्न चाहन्छु।
धन्यवाद दाजु। हस्, धन्यवाद।
हस्, धन्यवाद। प्रसादजी, दिनेश ओभर।
दर्शकबिन, अहिले चेली समूहबाट पनि आउनुभएको छ।
तलतिर खाना खेर बसिरहेछ।
उहाँहरू चाहिँ धरान 18 को चेली समूह हुनुहुन्छ र यहाँ पूर्णमाया अध्यक्ष हुनुहुन्छ।
यहाँ हामीहरू हाम्रो यहाँ संयुक्त राय हाम्रो चेली समूह संस्थाको चेली समूह नेपाल संस्थाको चाहिँ कोष अध्यक्ष उहाँ, उता उता सदस्य होइन, म चाहिँ अध्यक्ष हो। अब हामीहरूले त समर्थन गरेको छौँ हर्क साम्पाङलाई, राम्रो गर्नेलाई समर्थन गर्नुपर्छ, अब किन नगर्ने होइन। पार्टी सार्टीको कुरा छाडिदिउँ, आफ्नो गाउँ आफै बनाऊ भनेर लागि पर्नु भएको छ, सहयोग गर्नुपर्छ। हामी अहिले मात्रै सहयोग होइन, हामी नि पहिल्यैदेखि सहयोग गरेर आएको हामीले हर्क साम्पाङलाई होइन। अब अहिले पनि म त हामी समर्थन गर्छौँ, चेली समूह सबैले मन पराउँछ, हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ भन्छन्। आज त मलाई झन् मुख्य कुरा मलाई के मन परेको छ भने बर्डरमा जानुपर्छ र पर्खाल लाउनुपर्छ भनेर आज कुरा उठाउनु भएको छ। अहिलेसम्म मैले सुनेको थिइनँ, आज मैले नयाँ कुरा सुनेँ, झन् मलाई भित्रीबाट विश्वास लागिरहेछ। म पनि जान्छु त्यो बर्डरमा श्रमदानले चाहिँ पर्खाल लाउनुपर्छ भन्नुभएको छ। त्यहाँ म सधैँ हेर्छु त्यो बर्डरमा मान्छे मारेर ड्याङकिड्याङ इन्डियाबाट आएर हानेर पर्खाल भत्किएर किल्लाहरू सारेर गर्छ नि त। अब हामीहरू त पनि त नेपाली जति जम्मै भएर त्यसमा त त्यो 10 फिट अल्गो चाहिँ गारा लगाइदिउँ भने त्यसको कहाँबाट आउँछ त? हाम्रो सिमाना त छुटाउनु पर्छ के। आज यो मलाई साह्रै चित्त बुझेको छ, यो कुराबाट झनै मलाई विश्वास लागेको छ। अब हामीले बर्डर पनि छुट्याउनु जानुपर्छ। यता त हाम्रो हामी गरि नै हाल्दैछौँ, सबैजनाले जनताहरूले गरिरहनु भएको छ। म पनि कहिले कहिले आउँछु, हुन त म बुढी मान्छे रात दिन आउनु सक्दिनँ, म भ्याउँदिनँ पनि, कहिले कहिले आउँछु म। मेरो आत्मादेखि मेरो विश्वास छ हर्क साम्पाङलाई। र अब तपाईँहरू यो पत्रकार युट्युबरहरूले नै कुरा त बाहिर लानु पर्ने हो नि त, सबै संसारमा पुऱ्याउनु पर्ने हो। राम्रो गरिदिनुहोस्, राम्रो गरेकोलाई राम्रो गर्नुपर्छ। राम्रो भइरहेछ, राम्रो काम गरिरहेछ, अब विकास भइरहेछ। अब यहाँनिर 1 करोड लाग्नेमा 50 लाखमा काम भइरहेछ, त्यो हो नि त चाहिँ।
18मा छ होइन हजुरहरूको अफिस। अहिले तपाईँ जुन शनिबार, हरेक शनिबार तपाईँ आउनुहुन्छ, तपाईँको संस्था आउँछ?
हरेक शनिबार चाहिँ म आउँदिनँ, म कहिले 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 आउँछु।
हजुर
अब यो कस्तो कस्तो कति जनताहरू आउँदैछन्, को कोले समर्थन गरेको छ त्यसको लागि पनि हेर्नु पनि म आउँछु।
हजुर
म नआएको बेला मैले खर्च पनि दिएको छु, हाम्रो चेली समूहले हामीले खर्च पनि उठाएर दिएको छौँ, चिया पानीलाई, खाजा पानीलाई अब पहिला पनि दिएको छौँ।
हजुर
अनि अस्ति भर्खरै एक महिना अगाडि होला, फेरि मैले नि अब लो है म आउनु भ्याउँदिनँ, यसो पानी चाहिँ खुवाउनुहोस् है तपाईँहरू भनेर दत्त भाइलाई मैले पैसा दिइराखेको छु होइन।
हजुर
एकदम मेरो आत्मादेखि समर्थन छ। राम्रो गर्नेलाई राम्रै भन्नुपर्छ।
हो हजुर
पार्टीहरू उनीहरूको ठाउँमा छ होइन, पार्टीको मान्छेहरू पनि त आउनु भएको छ यहाँ त।
हो
पार्टीको मान्छे नआएको भए त कहाँबाट यता जनता हुन्छ? अब म एउटा आस्थाको पार्टीमा हुन्छु होला, अर्कोजना अर्को पार्टीमा हुन्छ।
हो
पार्टी मात्रै भनेर पनि हुँदैन, अब आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो धरान नगर बनाउनुपर्छ हामी सबै जनताले।
हजुर।
अब
पूर्णमाया दिदी, तपाईँको संस्थामा त चेलीहरू मात्रै हुनुहुन्छ, महिलाहरू मात्रै हुनुहुन्छ होइन?
हजुर हामीहरू चेलीहरू मात्रै हो हाम्रो।
हजुर। तपाईँहरू यसरी श्रमदानमा आउँदाखेरि या भनौँ अरू काममा तपाईँहरू आइराख्दाखेरि तपाईँहरूको अरू साथीहरूले, अरू दिदीबहिनीहरूले चाहिँ कसरी चाहिँ व्यवस्थापन गरेर समयलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
हामीहरू यसो गर्छौँ, हामीहरू महिनैपछि हाम्रो मिटिङ हुन्छ, त्यो मिटिङमा हामी फल्ना हप्ता चाहिँ यसरी जानुपर्छ है श्रमदानमा भन्ने।
हजुर।
अब आउनेहरूलाई जबरजस्ती ल्याउनु त हुँदैन होइन, आउनेहरू आउँछन्, नआउनेहरू आउँदैनन्। हामी एउटा ग्रुप छ हाम्रो, चेली समूहको ग्रुप छ, त्यो ग्रुपमा पनि म लगाइदिन्छु, ल है आज को को जाने हो, यति बजी यहाँनिर छ अरे, श्रमदान गर्नु जाने कि नजाने भन्छ।
हजुर। हजुर।
भ्याउनेहरू आउँछन्, नभ्याउनेहरू आउँदैनन्। अब त्यसरी नै गर्नु पऱ्यो नि त संस्थामा त, जबरजस्ती हिँड्नु हुँदैन।
अब महिलाहरूले त होइन घरलाई पनि समय दिनु पर्यो, घरलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरू?
घरमा पनि अब हेर्नु पऱ्यो, बच्चा बच्चीहरू पनि छ, बच्चा कामहरूको त आज शनिबार त लुगाफाटा धुनु पनि पर्ने हुन्छ।
हजुर। अह अँ।
अब म त नाति त मेरो नाति त 22-25 वर्षको भइसक्यो, मेरो त त्यस्तो अवस्था छैन, म जहाँ हिँडे पनि फ्री हो।
हजुर।
तर अब सक्नु पऱ्यो नि त जहाँ तहाँ कुद्नु पनि, उमेरले पनि त डाँडा काट्नु लाग्यो, मन मात्रै यहाँ अलिकति अघि ढुङ्गा टिपेको गलेर हैरान परिगएँ, र पनि हौसलाको लागि गर्नुपर्छ।
हजुर। हजुर। अँ। ए हजुर। हजुर। तपाईँहरूले समय मिलाएर घर व्यवस्थापन गर्दै श्रमदानमा आइराख्नु भएको छ।
मिलाउँछु म, घरमा पनि म गर्छु, यताउति पनि हिँड्छु, अरू संस्थातिर पनि।
हजुर।
आज पनि गीता भवनमा त्यो साधारण सभा छ तल शनि मन्दिरको, त्यहाँ पनि म मन्दिरको पनि अध्यक्ष हो। त्यसले गर्दाखेरि मन्दिरले बोलाएको छ, त्यहाँ मन्दिरमा पनि आज जानु पनि पर्ने, 1 बजी जान्छु म साथीहरूलाई छोडिराखेर।
हजुर।
कि कामहरू त कति हो कति लाखौँ करोडौँ बाँकी त रहन्छ होइन, तर अब हामीहरूको भनाइ चाहिँ के हुन्छ भने उही चाहिँ फेरिको निर्वाचनमा पनि आयो भने अधुरो कामहरू पुरा गर्छ कि भन्ने हामीलाई आशा त लाग्छ।
हजुर।
तर अब उहाँको विचार होइन, अब के सोच्दै हुनुहुन्छ, उहाँ कोही बदलामा उहाँ जस्तै काम गर्ने मान्छे आयो भने पनि ठिक छ नि त, तर काम चाहिँ गर्नु पर्यो आफ्नो।
हजुर।
जसरी यो अब श्रमदान सुरु भयो, पहिला श्रमदान थिएन, त्यसरी चन्दाबाट हरेक यही पानीको पाइप यहाँ दुईवटा देखिरहेको छु। यो यति दुःख गरेर पानीको पाइपहरू लिएर हामीले जनतालाई पानी खुवाउनु भएको छ। अधुरो कामहरू कति छ, अब उहाँलाई नै दिने इच्छा त हुन्छ होला, उहाँलाई नै दिनु पाएदेखि फेरि पनि 5 वर्ष कन्ट्याक्ट अब मेयरमा चाहिँ आउनुभयो भने अधुरो कामहरू बनिन्छ कि, धरान अलि राम्रो हुन्छ कि, धरानले अलि विकासमा जान्छ कि भन्ने आशा पनि म पनि गर्छु गर्नु त। तर अब त अरू जनताहरूले पनि सिक्छन् होला, अरू उम्मेदवारहरू आउनुहुन्छ, उहाँहरूले पनि त सिक्नु पर्यो नि त, धरान कसरी बनाउनु पर्ने रहेछ, के गर्नुपर्ने रहेछ, जनतालाई कसरी मेलो लाउनु पर्ने रहेछ भनेर अरूले पनि सिक्यो होला नि।
हजुर।
अब त सिक्नु पनि पर्छ।
हजुर। हजुर। हुन्छ हुन्छ, हस् पूर्णिमा दिदी, हस्, धन्यवाद, नमस्कार।
हस् हस्, नमस्ते नमस्ते।
आज
काम चाहिँ यो सबै जाली झार्नु पर्ने, यो गर्नुपर्ने, मान्छे काम स्पेसै नभएर।
हजुर ढुङ्गा भर्दै यहाँ चाहिँ पहिरोलाई छेक्नको लागि चाहिँ उहाँहरूले ढुङ्गा लाउँदै हुनुहुन्छ, तारजाली लाउँदै हुनुहुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ दिदीबहिनीहरू नाच्दै गाउँदै रमाउँदै उहाँहरूले चाहिँ आफ्नो कामहरू गरिराख्नु भएको छ। पक्कै पनि काम गर्दाखेरि अलिकति जोस पनि चाहिन्छ, जाँगर पनि चाहिन्छ। त्यसको लागि चाहिँ उहाँहरूले रमाउँदै गाउँदै उहाँहरूले काम गरिराख्नु भएको छ। काम चाहिँ रोकिएको छैन है। यस्तो तातो घाममा पनि उहाँहरूले निरन्तर काम गरिराख्नु भएको छ। यो चाहिँ पहिरो गएको ठाउँ र यो यसरी बाटोलाई छुन आँटिसकेको रहेछ। यो अब यो बाटो छेकिएन भने, यो बाटोलाई यो पहिरोलाई रोकिएन भने, ग्राबिङ वाल उठाइएन भने चाहिँ यो बाटो भत्किने अवस्था यहाँ देखिन्छ। र त्यसले गर्दाखेरि यो बाटो चाहिँ भत्कियो भने चाहिँ विष्णु पादुका र तल बजारलाई चाहिँ जाने आवत जावतमै समस्या हुने, आवत जावतै अवरुद्ध हुने चाहिँ अवस्था भएकोले गर्दाखेरि समयमै यसमा ग्राबिङ वाल उठाएर चाहिँ मेयर हर्क साम्पाङले चाहिँ यहाँ सबै श्रमदाताहरूलाई यहाँ चाहिँ श्रमको लागि आह्वान गर्नुभएको थियो र यहाँ श्रमदाताहरूले काम गरिराख्नु भएको छ। अहिले हुन थालेको छ। यहाँका विष्णु पादुकाका कृषिजन्य चिजहरू चाहिँ धेरै धरान बजारमा उपभोक्ताहरू हुनुहुन्छ। धरान बजार नै केन्द्रित भएको छ र धरान बजारबाट विभिन्न ठाउँहरूमा जाने गरेको छ र यही बाटो हुँदै जाने गरेकोले गर्दाखेरि ती उत्पादन गरेका सामानहरू सहज तरिकाले आवत जावत होस्, कुनै अवरोध नहोस् भन्ने हिसाबले चाहिँ यो पहिरो गएको ठाउँलाई पनि व्यवस्थित गर्न खोजिराख्नु भएको छ मेयर हर्क साम्पाङले।
ए बिस्तारै बिस्तारै गाडी ल्याइयो, बिस्तारै।
प्लस अब यो जाली साली
नगरबाटै हो नि
नगरबाट हो होइन। बाँकी चाहिँ अब दाता के भन्छ श्रम चाहिँ दाताबाट गइरहेको छ।
यहाँसँग यो ठाउँमा कहाँ कहाँ हुन्छ होला?
यो एरिया यहाँ प्लस यहाँ पछाडिपट्टि पनि छ त्यहाँनिर, यो दुई ठाउँ हुन्छ कि। अनि यो चाहिँ भनौँ न अब यहाँ तलबाट ओसारेर चाहिँ यो जति खाली गरेर आज काम त छिटै धेरै नै हुनुपर्ने, तर भने जस्तो भएन, किनभने मान्छे स्पेसै भएन क्या। अन्त फेरि संसाधन युज गर्न सकिएन। अब संसाधनहरू जालीहरू चाहिँ सरकारीबाट हो, बाँकी जति पनि मेन पावर चाहिँ हाम्रो काम स्पेसै नभएर
काम गर्ने ठाउँ अलिक स्पेस भएन अनि।
स्पेस भनेको अप्ठ्यारो भयो कि काम त थुप्रो छ, यो जाली सब खाली गरेर अर्को यहाँसम्म भर्नुपर्ने स्पेसै नभएर डोजर झर्नु सकेन।
हजुर, ए हजुर हजुर, ए हजुर हजुर। भनेपछि यो अब सबै मान्छेहरूले नै नखनिकन अलिअलि खन्दै गर्नुभयो।
यो जाली पनि छ नि, यो जाली यो त सबै यो ढुङ्गा निकालेर खाली गरेर अर्को जाली लाएर यो पुरा भर्नु भयो।
हजुर हजुर, ए हजुर,
काम चाहिँ थुप्रो छ, तर के अरे मान्छे छौँ तर स्पेस भएन क्या आज।
ए स्पेस साँगुरो भयो नि त होइन यहाँ अन्त।
साँघुरो भयो आज काम त स्पिड बढाएको छैन, तर काम हुँदैछ।
हजुर, काम हुँदैछ।